गैरा भेट, गैरा भेट। नेपालमा त को भ्रष्टाचारी हो, को दलाल हो, कोही भ्रष्टाचारी हो भन्ने कुरा छ्याङ्गै नाङ्गो आँखाले देखिन्छ के। यो एक हिसाबले तपाईँ हाम्रो निमित्त त धेरै राम्रो चिज हो। पूर्व प्रधानमन्त्री नै अनुसन्धानको दायरामा भनिसके पछाडि तपाईँ हाम्रो निमित्त धेरै राम्रो चिज हो।
अख्तियारको तर्फबाट पन्तको बहसमा चाहिँ माधव नेपाल त प्रयोग हुनुभयो, उहाँलाई छुट हुन्न भन्ने किसिमका कुराहरू गम्भीर हिसाबले अगाडि बढेको छ।
सचिवले ठाडो आदेशमा भन्ने कुरा आएको छ। हेर्नुहोस्, त्यति बेलाको भूमि सुधार मन्त्रीले पनि प्रधानमन्त्रीज्यूको ठाडो आदेशमा भन्ने कुरा आएको छ। त्यो चिरकटो बाहिर आइसकेको छ। थुन्चोक बसमा त जेल जानुको विकल्पै छैन।
हो।
मालपोतको हाकिमको जस्तो भूमिका निर्वाह गर्नुभएको छ क्या। मालपोतको हाकिम हो माधव नेपाल भनेको। त्यस कारणले गर्दा सुशील पन्तले भनेको कुरा सही हो। यो नीतिगत होइन, नियतवश गरिएको काम हो। नियतवश, नियतमै खोट छ। अझै गम्भीर कुरा त स्वर्णिम अलीले के उठाउनु भयो भन्दा गृहमन्त्रीज्यू र सहसचिव तीर्थ भट्टराई अर्किड कोलोनीमा मर्निङ वाकको पार्टनर, नेपाली काङ्ग्रेसको कोर टिमभित्रको थिए हिजो स्वर्णिम वागले।
एकदम।
उनलाई त सबै थाहा छ नेपाली काङ्ग्रेसका नेताहरूको नारी चाम्या छन् उनले राम्ररी। त्यो भन्ने व्यक्तिको सभामुखले लाइन काट्दै फेरि कि यो छानबिन समिति हो नि, यो छलछाम समिति हो। अनुसन्धानको राडरमा भएको व्यक्तिले अनि अनुसन्धान गर्छ र दुधको साक्षी बिरालो राखेर हुन्छ। र गृहमन्त्रीज्यूले कहाँ चिप्लिनु भयो फेरि हिजो सङ्घीय संसदमा भने मैले रोजेको कमिटी भन्नुभयो। हेर्नुहोस्, अनि गृहमन्त्रीमाथि नै छानबिन गर्ने कमिटी गृहमन्त्रीले रोजे मान्छे राखेर हुन्छ त? अब यही नजिरबाट कति पूर्व प्रधानमन्त्रीहरूको अब माधव नेपाल अघि अघि अरू पछि पछि जेल जानुपर्ने स्थिति हुने हो।
होइन, माधव नेपालले भन्छ।
अब आजबाट अदालतमा प्रवेश गरे विषय होइन, आज थुन्चेक बहस भइरहेछ। अब प्रचण्डको जेल यात्रा तय हुँदै थियो, त्यो जेल यात्राबाट बच्नको निमित्त उसले दुई बुँदे गरे हो। यो निर्णयमा यदि माधव नेपाललाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने भन्यो भने रवि लामिछानेलाई विदिन वान आवर जेलबाट बाहिर निकाल्नुपर्छ। माओवादीको 2 लाख, काङ्ग्रेस र एमालेको 5-5 लाख भोट खाइदिएको कारणले गर्दाखेरि रवि लामिछानेले यिनीहरूले ग्रान्ड डिजाइन गरेर जेलमा हाले। अमरेश कुमार सिंहले भनिरहेछन् सहकारीको पैसा खाएर होइन नि, यिनीहरूको भोट खाइदिएको कारणले गर्दाखेरि हो, सहकारीको पैसा खाएर होइन रवि लामिछाने जेल जान परेको अहिले। अब यता माधव नेपालको पछाडि 120 जना वकिलको लर्को भनेर न्युज आइरहेछ।
आइरहेछ शम्भु थापा लगायतका व्यक्ति।
हेर्नुहोस्, भनेपछि एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेको पछाडि कति हुँदो रहेछ वकिल। अहिले नै यही गठबन्धनमा पनि चिरा परिसक्यो यो बजेटको कुराले। इतिहासमा यतिको राम रमिता भएको बजेट तपाईँले कहिले देख्नु भएको थियो? टेका अनि पेमा त धन्य धन्य अस्तिको राति सरकार ढलिसकेको। जनताको पक्षमा आवाज उठाएकै कारणले गर्दा, बेचिएका नेपालीको पक्षमा आवाज उठाएकै कारणले गर्दा आज रासोपा देशव्यापी रूपमा रवि लामिछानेलाई जस्तो समिति बन्यो त्यस्तै समिति हुन पर्यो। तपाईँले अहिले माओवादीको नेताको नाम भन्नुहोस् त मलाई, कुन चाहिँ नेताको छोरछोरी कुन देशमा भनिदिन सक्छु फ्याट फ्याट। अनि जनयुद्धको मर्म र भावना भनेको हो प्रचण्डको नाति युलेन्समा पढ्ने हो भने क्या, जनयुद्धमा त्यही लेखाएको छ। प्रभु हजुरको शरणम गच्छामी भनेर गयो। आफ्नो अनुहारमा कालो दाग छ अनि ऐनाले चाहिँ कालो देखायो भनेर ऐना फोर्नतिर लाग्ने होइन, आफ्नो दाग मेटाउनतिर लाग्ने हो। त्यहाँ भ्रष्टाचार भएकै हो, त्यो अनियमितता भएकै हो, कठै बरा बिचरा भन्ने ठाउँ छैन। अब कुनै पनि प्रधानमन्त्रीले कहाँ मैले त्यो नीतिगत निर्णय गरेको, मन्त्री परिषद स्तरीय निर्णय गरेको भनेर चोखिने ठाउँ अब रहेन। त्यस कारणले गर्दा यसले अर्को नजिर यहाँ स्थापित गर्यो र अब नीतिगत निर्णय गर्नको निमित्त हत्तपत्त प्रधानमन्त्रीहरू पनि चाहिँ लामो हात गर्ने अथवा ब्रिफकेसको निमित्त चाहिँ यस्ता नचाहिँदा निर्णयहरू गर्ने, त्यतातिर प्रधानमन्त्रीहरू पनि सचेत हुनपर्ने अवस्थामा पुग्यो। अब यति ठुलो प्रकरण छ, यो करोड होइन अरब अरबौँको प्रकरण हो यो। चाहिँ अपराधीले मैले अपराध गरेको छु भनेको छ अरे क्या, आजसम्म कसैले भनेको सुनेको छैन मैले। भ्रष्टाचार गर्नेले पनि मैले भ्रष्टाचार गरेँ भनेर कसैले पनि पत्रकार सम्मेलन गरेर भनेको सुनेको छैन मैले। पतञ्जलि देख्ने अख्तियारले सेरा दरबार पनि त देख्छ।
देख्ला
800 चाहिँ तपाईँको चाहिँ 83 रोपनी जग्गा क्याबिनेट निर्णय गरेर, 253 रोपनी जग्गा क्याबिनेट निर्णय गरेर फेरि हाउसिङलाई आफै गएर उद्घाटन गरेका छन्। सशरीर देखिया छ त्यो जमिनमा माधव नेपाल भने। नेपालको राजनीतिमा प्रतिशोधै हुँदैन म भन्न सक्दिनँ, प्रतिशोधै प्रतिशोधको राजनीति नेपालमा छ।
त्यो चाहिँ बढ्यो।
सत्ता थाहै हुँदैन, सत्ता भनेको अस्थायी हो। आज माधव नेपालको पालो भयो होइन, अब भोलि यही बाटो हुँदै चाहिँ अरू पूर्व प्रधानमन्त्रीहरूको पनि पालो आउँछ।
अहिले त अझै कानुन मन्त्रीको कुरा आइरहेको छ। हेर्नुहोस्, कानुन मन्त्रीको टेलिफोन कल डिटेल माग्न पर्ने कुरा आइरहेको छ। 3 वर्षकै समयमा पनि परिपक्व राजनीतिक दलको र राजनीतिक दलको नेताको हैसियतले सङ्घीय संसदमा उसले आफ्नो उपस्थिति जनाएको छ। मेरो बिदा मेरो देशको लागि भनेर चाहिँ तपाईँको चाहिँ अभियान सुरु गरेका छन्। हेर्नुहोस्, अब 84को बिदा 84को निर्वाचन अथवा देशको लागि भनेर त्यो अभियान चलिसक्यो अमेरिकादेखिबाट। रवि लामिछानेलाई संसदीय छानबिन समिति हुँदाखेरि चाहिँ चाहिन्छ यिनीहरू कुर्लिने। हेर्नुहोस् त्यति बेला। अनि अहिले चाहिँ संसदीय छानबिन समिति हाम्रो बटम लाइन हो भन्न सक्नु पर्दैन।
श्रेयाजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। नेपालकै इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा जुन भ्रष्टाचारको आरोप लागेर उनले अदालतमा उपस्थित हुनुपर्ने कुरा आयो, यसले चर्चा पायो र आज थुन्सेक बहस भइरहेछ, जसले थुन्ने अथवा उहाँलाई बाहिर राखेर अनुसन्धान गर्ने भन्ने कुराले चर्चा छ। उहाँको लागि 120 जनाको जम्मो वकिलहरूको लहरको शम्भु थापा लगायतका व्यक्तिहरूको उपस्थिति भन्ने कुरामा आइरहेछ। अब यो उपस्थिति कस्तो हो? माधव कुमार नेपाल वास्तवमा मजाले अहिले थुन्सेक बहसमा सरिक भइरहेका छन्। यस निर्णयले कस्तो किसिमको इतिहास देखाउँछ फेरि अब यो कुरा पनि महत्त्वपूर्ण मानिन्छ। के अख्तियार अनि माधव कुमार नेपाल र आजको यो थुन्सेक बहसले कस्तो किसिमको पाठ नेपालमा सिकाउँदैछ, यो कस्तो किसिमको यो सरकारले गर्दैछ भन्नुहोस् त।
अब यसमा विशेष त तीनवटा प्रश्नहरू उब्जिया छ यसमा। हेर्नुहोस्, पहिलो कुरो भनेको चाहिँ पतञ्जलि जग्गा प्रकरण त्यहाँ भ्रष्टाचार भएकै हो, त्यो अनियमितता भएकै हो, यसमा दुईमा छैन। किनभने जुन प्रयोजनको निमित्त भनेर जग्गा नेपाल सरकारले दियो त्यो पतञ्जलि संस्थालाई, त्यो प्रयोजनभन्दा अर्को प्रयोजनको निमित्त उसले प्रयोग गर्यो, त्यसको आधा, लगभग आधा जति भाग। त्यस कारणले गर्दाखेरि यो पतञ्जलि प्रकरण भनेको नेपालको भ्रष्टाचारका काण्डहरूमा अर्को एउटा काण्ड थपिएको छ, ठुला काण्डहरूमा एउटा अर्को काण्ड थपियो। हेर्नुहोस्, अब यसको राफसाफ हुनपर्छ र यो नेपाल सरकारको भूमि ऐन अनुसार चाहिँ जुन प्रयोजनको निमित्त दिएको थियो त्यो प्रयोजनको निमित्त उसले प्रयोग नगरे पछाडि नेपाल सरकारले त हदबन्दीभन्दा माथि राखेर दिएको हो। त्यस पछाडि त्यो नेपाल सरकारको मातहतमा आउनुपर्छ। अब त्यो ल्याउने गरी चाहिँ अख्तियारले काम गर्नुपर्छ। यसमा कहीँ कतै पनि कसैलाई कठै बरा बिचरा भन्ने ठाउँ छैन। हेर्नुहोस्, एउटा। दोस्रो कुरो चाहिँ यसले दुईवटा प्रश्न जन्माएको छ। एउटा प्रश्न मन्त्री स्तरीय निर्णय र प्रधानमन्त्री स्तरीय निर्णय। हेर्नुहोस्, मन्त्री स्तरीय निर्णय गर्दाखेरि आजको दिनसम्म अख्तियार छिरेको थियो, तर यो मन्त्री परिषद स्तरीय निर्णयमा छिरेको चाहिँ यो पहिलोपटक हो अख्तियार छिरेको। त्यस कारणले गर्दा यसले अर्को नजिर यहाँ स्थापित गर्यो र अब नीतिगत निर्णय गर्नको निमित्त हत्तपत्त प्रधानमन्त्रीहरू पनि चाहिँ लामो हात गर्ने अथवा ब्रिफकेसको निमित्त चाहिँ यस्ता नचाहिँदा निर्णयहरू गर्ने, त्यतातिर प्रधानमन्त्रीहरू पनि सचेत हुनपर्ने अवस्थामा पुग्यो यो प्रकरणले गर्दाखेरि कि अब कुनै पनि प्रधानमन्त्रीले कहाँ मैले त्यो नीतिगत निर्णय गरेको, मन्त्री परिषद स्तरीय निर्णय गरेको भनेर चोखिने ठाउँ अब रहेन।
यो प्रकरणले गर्दा
अब यही नजिरबाट कति पूर्व प्रधानमन्त्रीहरूको अब माधव नेपाल अघि अघि अरू पछि पछि जेल जानुपर्ने स्थिति हुने हो।
हो, माधव नेपालले भन्थ्यो नबिराउनु नडराउनु भन्ने उहाँको कथन थियो क्या।
अब हो, अब हेर्नुहोस्, अब यस्तो, अब हेर्नुहोस्, अब आजबाट अदालतमा प्रवेश गरे विषय होइन, आज थुनछेक बहस भइरहेछ, उनलाई हिरासतमा राखेर अनुसन्धान गर्ने कि अथवा हिरासत बाहिर राखेर अनुसन्धान गर्ने भन्ने विषय।
अब आजले के गर्छन्?
अब यति ठुलो प्रकरण छ, यो करोड होइन अरबौँको प्रकरण हो यो। हेर्नुहोस्, उता चाहिँ त्यहाँका स्थानीयहरू जसको चाहिँ मुआब्जा पनि दिएको रहेनछ, पुरै जग्गा मात्रै कब्जा गरिएको छ, उता स्थानीयहरूको आँसु चाहिँ तपाईँको चाहिँ बगिरहेको छ, हामीले रिपोर्टिङ हेऱ्यौँ, हेर्नुहोस् त्यो काभ्रेको चाहिँ होइन।
हो।
त्यस कारणले गर्दाखेरि अब यसमा कसले चाहिँ आजसम्म कुन चाहिँ अपराधीले मैले अपराध गरेको छु भनेको छ र क्या, आजसम्म कसैले भनेको सुनेको छैन मैले। भ्रष्टाचार गर्नेले पनि मैले भ्रष्टाचार गरेँ भनेर कसैले पनि पत्रकार सम्मेलन गरेर भनेको सुनेको छैन मैले। अपराध गर्नेले पनि भनेको सुनेको छैन।
अरू अरू चाहिँ काण्ड मचाउनेहरू जो वाइट बडी होइन, नक्कली भुटानी गर्ने, बालुवाटार खाने, बाल मन्दिर खाने, बाँसबारी खानेले पनि मैले गल्ती गरेको हुँ कसैले पनि भनेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आफैले गरेको गल्ती आफैले मैले गल्ती गरेँ भनेर मलाई हातमा हतकडी लगाइदियो, ल्याएर दिल्ली बजार खोर्न लिएर हालिदियो त कसैले भन्छ र? कसैले भन्दै भन्दैन। तर अदालतमा प्रवेश गरेको विषय भएको कारणले गर्दा अब अदालतको हामीले निर्णय पर्खिनुपर्छ। फेरि अब यहाँ के छ भन्दा यही बिचमा धेरै सौदाबाजीहरू भएको छ होइन, कि यता प्रचण्डले दुई बुँदे गरे, दुई बुँदे गरेर चाहिँ फेरि हामी प्रतिपक्षमा भए पनि यसपालि सत्ता पक्षकै भूमिका निर्वाह गर्न पर्ने स्थितिमा पुग्यौँ भनेर उनी चाहिँ तपाईँको चाहिँ रङ फेरे फेरै छन्। हेर्नुहोस्, आज उनलाई स्पष्टी दिँदा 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 हैरान परेको छ। हेर्नुहोस्, जीवनमा यतिको स्पष्टीकरण प्रचण्डले आज दिनु परेको थिएन। त्यो अस्तिको दुई बुद्धिले आज जनता जनता नागरिकहरूलाई, उनका कार्यकर्ता नेताहरूलाई प्रचण्डले स्पष्टीकरण दिँदै हिँड्न परेको छ। तर पनि एकजना व्यक्ति प्रचण्डको स्पष्टीकरणमा सन्तुष्ट छैन, कहीँ कतै पनि विश्वास छैन, त्यो देखिसक्यो।
विश्वास छैन
माओवादीकै जेन्युन कार्यकर्ताले स्ट्याटस लेखे त आजबाट माओवादी छोडे भनेर लेखेन नि त, लेखे नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रचण्डले कहीँ कतै पनि विश्वास दिलाउन सकेन। यही बिचमा फेरि प्रचण्ड माधव नेपालको भेटघाट पनि भयो हिजो।
भयो।
हेर्नुहोस्, अब उहाँहरूको के के हो त्यो दुई बुँदेभित्र, त्यो प्रचण्डको मात्रै दुई बुँदे हो कि एक बुँदा माधव नेपालको एक बुँदा प्रचण्डको हो कि होइन? अब मेरै बुझाइमा भन्नुहुन्छ भने त अब प्रचण्डको जेल यात्रा तय हुँदै थियो, त्यो जेल यात्राबाट बच्नको निम्ति उसले दुई बुँदे गरे हो। हेर्नुहोस्, सेरा दरबार त्यत्रो प्रकरण छ। हेर्नुहोस्, पतञ्जलि देख्ने अख्तियारले सेरा दरबार पनि त देख्छ।
देख्ला,
हेर्नुहोस्, देख्छ नि, होइन, देख्नै पर्यो।
देख्नु पनि पर्यो होइन?
त्यो मात्रै होइन, यता बाँसबारी देख्न पर्यो, बाल मन्दिर देख्न पर्यो, हेर्नुहोस् टिकापुर देख्न पर्यो, नक्कली भुटानी देख्न पर्यो, भिजिट भिसा देख्न पर्यो, अब सबै देख्न पर्यो।
पर्यो, गिरिबन्धु पनि देख्नु पर्ला।
हेर्नुहोस् होइन, अब पालो त आउँछ, सधैँको सत्तापक्ष पनि हुँदैन। हेर्नुहोस्, कहिले सत्तापक्ष कहिले प्रतिपक्ष हो, कहिले सासूको पालो कहिले बुहारीको पालो हो त सत्ता भनेको। त्यस कारणले गर्दा अब यो उहाँहरूले कसरी चाहिँ तपाईँको चाहिँ यसलाई भित्रभित्र डिल गर्नुभएको छ कि अथवा के गर्नुभएको छ, अब अदालतमा पुगिसकेका केस भएको कारणले गर्दा हामीले सम्मानित अदालतले गरेको निर्णयलाई स्वीकार्न पर्छ। हेर्नुहोस्, अब यो निर्णयमा यदि माधव नेपाललाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने भन्यो भने रवि लामिछानेलाई विदिन वान आवर जेलबाट बाहिर निकाल्नुपर्छ।
किन त्यो समानता हुनसक्छ यहाँ?
त्यो रवि लामिछानेको कहीँ कतै संलग्नता देखिएको छैन त उनी जेलमा बस्नु पर्यो। हेर्नुहोस्, अमरेश कुमार सिंहले प्रश्न भनेको छ कि माओवादीको 2 लाख, काङ्ग्रेस र एमालेको 5-5 लाख भोट खाइदिएको कारणले गर्दाखेरि रवि लामिछानेले यिनीहरूले ग्रान्ड डिजाइन गरेर जेलमा हाले हो। अमरेश कुमार सिंहले भनिरहेछन् 12 लाख समानुपातिक भोटमध्ये माओवादीको 2 लाख, काङ्ग्रेसको 6 लाख, एमालेको 4 लाख। त्यस कारणले गर्दा उनी जेल जान पर्यो। सहकारीको पैसा खाएर होइन नि, यिनीहरूको भोट खाइदिएको कारणले गर्दाखेरि हो, सहकारीको पैसा खाएर होइन रवि लामिछाने जेल जान परेको अहिले। अनि अब यहाँ त माधव नेपालले क्याबिनेट निर्णय गरेका छन्, प्रत्यक्ष संलग्न भएर। क्याबिनेट निर्णय मात्रै होइन, 800 चाहिँ तपाईँको चाहिँ 83 रोपनी जग्गा क्याबिनेट निर्णय गरेर, 253 रोपनी जग्गा क्याबिनेट निर्णय गरेर फेरि हाउसिङलाई आफै गएर उद्घाटन गरेका छन्, सशरीर देखिया छ त्यो जमिनमा माधव नेपाल भने। अनि सूर्य थापाकै प्रतिवेदनमा हेर्ने हो भने यता रवि लामिछानेको सूर्यदर्शन र सुप्रिम सहकारीमा रवि लामिछानेले ऋण लिएको त परेको कुरा त्यो प्रतिवेदन पढ्नु है तपाईँले। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकेको नि देखेर भनेर लेखाएको छ। हेर्नुहोस्, यही शब्द लेखाएको छ। अनि पोखरा र भैरवमा पाइला टेकेको नटेकेको मान्छेले कसरी सुप्रिम र सूर्यदर्शनबाट पैसा लियो, अनि कसरी चाहिँ रवि लामिछाने चाहिँ सहकारी ठग भयो त? हेर्नुहोस्, तर माधव नेपालले त पाइला टेकेर गएर उद्घाटन गरेका छन्, उद्घाटनै गर्न गएका छन् क्या काभ्रेमा उनी। हेर्नुहोस्, डकुमेन्टले त्यो भन्छ।
तर उनको भनाइ मलाई छक्क परेको छ यो कुराले, उनको सुरुवातको सुनाइ यो अचम्म भइरहेछ।
अब यस्तो हो होइन, अचम्म त पर्छ नि, 66 सालको कुरा होइन, अब त्यो 14 वर्ष 2 वर्ष 16 वर्ष पछाडि आउँदाखेरि अचम्म त भइहाल्छ नि। हेर्नुहोस्, 66 सालमा गरेको त्यो कुकृत्य 82 सालमा फाइल चाहिँ तपाईँको खुल्दाखेरि अचम्म पर्छ नि त, छाँगाबाट खसे जस्तो हुन्छ, अचम्म मात्रै होइन, छाँगाबाट जसङ्गै हुन्छ नि।
झसङ्गै यो के भइरहेछ?
अनि के भएको छ यो भनेर हुँदैन। 66 सालको कुरा 82 सालमा आउँदाखेरि त्यसले गर्दा त्यो अचम्म पर्नु, आश्चर्यमा पर्नु, छाँगाबाट खस्या सरह भन्नु त्यो स्वाभाविक हो।
अब आज थुन्नुपर्ने स्थिति आयो भने के भन्यो फेरि?
अब हेर्नुहोस् त, आज अख्तियारले पनि सरकारी वकिल सहित अरू प्राइभेट वकिल पनि चाहिँ तपाईँको चाहिँ हायर गरेको छ। अख्तियारले पनि, सुशील पन्त छन् यता अख्तियारतिरबाट, हेर्नुहोस् वरिष्ठ अधिवक्ता, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यता माधव नेपालको पछाडि 120 जना वकिलको लर्को भनेर न्युज आइरहेछ।
आइरहेछ शम्भु थापा लगायतका व्यक्तिहरू
हेर्नुहोस्, भनेपछि एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेको पछाडि कति हुँदो रहेछ वकिल, हेर्नुहोस् तछाड मछाड।
तछाड मछाड हुन्छ है
अब उहाँको त चाहिँ फेरि आफ्नै नातेदार पनि वकिललाई त उहाँले माया पनि गर्नुभएको छ। अहिले अस्ति त एकचोटि मन्त्री नै बनाइदिनु भयो होइन, गोविन्द बन्दी भन्ने एकजना मन्त्री भएनन्, सम्धि सम्धि के के हो हेर्नुहोस्।
बन्दी
त्यस कारणले गर्दाखेरि अब उनले त्यति बेला चाहिँ गुण पनि लगाएका छन्। हेर्नुहोस्, धेरै वकिलहरूलाई चाहिँ विभिन्न ठाउँमा स्थापित पनि गराएका छन्। हेर्नुहोस्, कसैलाई प्रेस काउन्सिलमा, कसैलाई कहाँ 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 गरे पहिला उति बेला होइन। त्यस कारणले गर्दाखेरि उनको पछाडि 120 जना वकिल भयो नाम टिपाउनु मात्र बहसको निमित्त। तर अब यो सबै कुरा चाहिँ अदालती प्रक्रिया हो। अदालतले चाहिँ जे होस् न्याय अन्याय छुट्याएर चाहिँ निर्णय गर्छ भन्ने हामीले अपेक्षा गर्ने हो। तर हामीले बाहिरबाट सरसर्ती हेर्दाखेरि र पत्र पत्रिकामा आएका कुराहरू र त्यसको डकुमेन्ट हेर्दाखेरि चाहिँ त्यति बेलाको क्याबिनेट, त्यति बेलाको चाहिँ भूमि सुधार मन्त्री, भूमि सुधार सचिव होइन लगायत चाहिँ त्यहाँ प्रत्यक्ष संलग्नता देखिन्छ। कानुन मन्त्री प्रेमबहादुर सिंह, हेर्नुहोस् अहिले एमालेतिर छन् क्या हो बिचरा, अब चाहिँ तपाईँको चाहिँ रिटायर भइसकेको छ, अहिले देखिएको छैन उनी।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कुरा छानबिन गर्नुपर्छ र छानबिनको दायरामा ल्याएर, अनुसन्धानको दायरामा ल्याएर अब 92 जना कि कति छ त्यहाँ टोटल होइन, सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ तपाईँको चाहिँ एउटा कमसेकम विधि शासन र कानुनी राज्य, यसमा चाहिँ खरदार सुब्बा मात्रै होइन चाहिँ तपाईँको चाहिँ यतातिर नेताहरूमा पनि सामान्य मन्त्री मात्रै मात्रै होइन, प्रधानमन्त्रीलाई पनि गल्ती गर्यो भने चाहिँ राज्यको कारबाही गर्ने निकायले कारबाही गर्छ, कारबाहीको दण्ड त्यहाँ तेर्साउँछ भन्ने कुराको अनुभूति हुनको निमित्त पनि यसमा चाहिँ कठोर निर्णय हुनुपर्छ, कठोर निर्णय।
तर प्रधानमन्त्री अहिलेका केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको इतिहास र उहाँहरूको सहपाठीको हिसाब हेर्ने र पछि पार्टी फुटेपछिको अवस्था र कुल्लै गर्नुपर्ने स्थिति सुन्दाखेरि त माधव नेपालले भनेका छन् यो प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो मलाई चाहिँ प्रतिशोध हो भन्ने उनले भनेका छन् नि ठाउँ ठाउँमा त।
अब यस्तो छ, होइन यस्तो छ, नेपालको राजनीतिमा प्रतिशोधै हुँदैन म भन्न सक्दिनँ।
यो विषयमा हामीले बहस गर्न सक्दैनौँ।
प्रतिशोधै प्रतिशोधको राजनीति नेपालमा छ।
त्यो चाहिँ बढ्यो होइन, प्रतिस्पर्धा हुन थाल्यो, प्रतिस्पर्धा।
हेर्नुहोस्, हो, प्रतिशोधमा प्रतिस्पर्धा। अब यसले कसलाई कहाँ कहाँ पुर्याउँछ, त्यही भएर रवि लामिछानेले उति बेलै भनेका छन्, वास्तवमा उनी चाहिँ दूरदर्शी मान्छे रहेछन् होइन।
खाल्लो चाहिँ खाल्लो सुरु।
त्यो देखेरै तपाईँहरूले सबैले आफआफ्नो उचाइ मोटाइ नापेर खाल्टो गर्नु भएको छ। सोच्नु भयो होला रवि लामिछानेको मात्रै उचाइ मोटाइ रोपेर चाहिँ नापेर खाल्टो खनियो, रमाउनु भयो होला। भोलि तपाईँहरू आउने बाटो पनि यही हो, तपाईँहरूको निमित्त पनि खाल्टो तयारी छ। रवि लामिछानेले त्यति बेलै भनेको थिए, आज सुरुवात भयो। अब सत्ता भन्ने कुरो सधैँ चाहिँ एउटैको पक्षमा भन्ने हुँदैन। अहिले नै यही गठबन्धनमा पनि चिरा परिसक्यो यो बजेटको कुराले। हेर्नुहोस्, बजेटमा इतिहासमा यतिको राम रमिता भएको बजेट तपाईँले कहिले देख्नु भएको थियो, कहिले सुन्नुभयो कि सत्ता पक्षभित्रकै सांसद, सरकारको नेतृत्व गरेकै दलको सांसद सूर्य थापाले समेत यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भनेर गीत गाए। हेर्नुहोस्, भनेको बजेटै परेन अरे उनकोमा। त्यति मात्रै होइन, यहाँ त बजेट पाउनको निम्ति पनि जय नेपाल कम रे, जय नेपाल भनेर जानुपर्ने रे काङ्ग्रेसको मन्त्री छ भने। हेर्नुहोस्, एमालेको मन्त्री छ भने लाल सलाम भनेर जानुपर्ने रे, सूर्य थापाको भाषा। हेर्नुहोस्, त्यस्तो भन्दा पनि मैले त पाइनँ भन्नुभएको छ उहाँले। अनि यता फेरि नेपाली काङ्ग्रेसकै सांसद कान्छराम तमाङले हेर्नुहोस् त, सहरी विकास मन्त्री र अर्थमन्त्रीले 84 को निर्वाचनमा यो संसद भवनमा प्रवेश नपाउन्, हारुन्।
हो।
मैले पशुपतिनाथ र चाहिँ तपाईँको चाहिँ बुद्धलाई भाकल गरेको छु भनेर भाकल गरेर रोस्टमा बसेर, हो कि भन्नुहोस् त, त्यस्तो दृश्य देखियो।
भाकल पुरा के काट्ने उनीहरूले?
ल हेर्नु, त्यस्तो दृश्य देखियो। सत्ता पक्षभित्रकै सांसदहरूको यस्तो चाहिँ रोहिलो छ। उता गोकुल बास्कोटा त्यही भनिरहेछन्, हेर्नुहोस् होइन, त्यो खावा धुलीखेल खावा सडक खण्ड त्यस्तै छ। मैले हिजो चाहिँ सोसियल मिडियामा हेर्दै थिएँ, बाइक सिधै गएर चाहिँ तपाईँको गमऱ्याङ नै गएको, त्यो बाइक देखिएको थिएन, त्यस्तो खाल्टाखुल्टी रहेछ। हेर्नुहोस्, अब अरूको पनि रामरी खतिवडा लगायतका पनि चाहिँ तपाईँको चाहिँ गीत गाएर अथवा चाहिँ कविता भनेर कोही के भनेर चाहिँ होइन बजेटको विषयमा भडास पोख्दै थिए। यस्तो परिस्थिति छ। भनिसके पछाडि अब यसले त के देखाउँछ भन्दा अब अहिले सत्ताभित्र गठबन्धन देखियो। अझ यो टेक एन्ड पेमा त धन्नै धन्नै अस्तिको राति सरकार ढलिसकेको थियो। हेर्नुहोस्, शेरबहादुर देउवाले चेतावनी दिए पछाडि बल्ल अर्थमन्त्रीजी एक पाइला पछि हटाएका कारणले गर्दा अब कमसेकम उद्योगिक व्यवसायहरू जो हाइड्रोमा लगानी गरेका छन् उनीहरूलाई अलिकति राहत भयो। हेर्नुहोस्, र लोड सेडिङ अब अहिले त गएको गाई छ, लोड सेडिङ भएको भए छ। हेर्नुहोस् होइन, अघि चाहिँ एकजना सोसियल मिडियामा लेख्दै हुनुहुन्थ्यो, म चाहिँ यहाँ चाहिँ यो कपाल बनाउन आएको, एकपट्टिको चाहिँ स्ट्रेट भइसक्यो, एकपट्टि कर्ली भयो लगाउन चाहिँ भन्दै थियो। हेर्नुहोस् लाइन गएर हेर्नुहोस् त, कर्ली कपाल थियो अरे स्ट्रेट बनाउन गएको रे, एकपट्टिको स्ट्रेट बनाए भइहाल्छ, एकपट्टि कर्लीले छ भनेर स्ट्याटस लेखिरहेको थियो एकजना चाहिँ दिदीबहिनीले। हेर्नुहोस् परिस्थिति त्यो छ, लोड सेडिङ त भएको भाइ छ, तै पनि चाहिँ तपाईँको उहाँहरू त्यो भन्नुहुन्छ।
तर लोड सेडिङ छैन भनिरहेको छन् प्रमुखहरू,
मैले यो जोड्न खोजेको कहाँनिर भन्दा कि सत्ता थाहै हुँदैन, सत्ता भनेको अस्थायी हो।
विद्युतकै प्रमुख।
आज माधव नेपालको पालो भयो होइन, अब भोलि यही बाटो हुँदै चाहिँ अरू पूर्व प्रधानमन्त्रीहरूको पनि पालो आउँछ। काण्डै काण्डको चाङ नभएको कुनै पनि पूर्व प्रधानमन्त्री छैन। किन भन्दा नेपालमा त को भ्रष्टाचारी हो, हेर्नुहोस्, को दलाल हो, कोही भ्रष्टाचारी हो भन्ने कुरा छ्याङ्गै नाङ्गो आँखाले देखिन्छ के। हेर्नुहोस्, नाङ्गो आँखाले को दलाल हो, को भ्रष्टाचारी हो, को माफिया हो, को तस्कर हो भन्ने कुरा छ्याङ्गै नाङ्गो आँखाले देखिने देश हो नेपाल भनेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो त सबैलाई पालो आउला, तर त्यो चाहिँ उहाँहरूले त्यति बेला वहन गर्नुपर्दा आइया आथो भन्न पाउनुहुन्न। जसरी अहिले माधव नेपालले आइया आथो भन्न पाएनन् होइन, रवि लामिछानेले आइया आथो भन्न पाएका छैनन्। रवि लामिछानेको त कोही केही थिएन, त्यही पनि यिनीहरूले यस्तो गरे होइन। भएकै के हो भन्दा राजनीति प्रतिशोध हो। 12 लाख भोट खाए, 2 लाख माओवादीको, 4 लाख एमालेको, 6 लाख काङ्ग्रेसको। त्यस कारणले गर्दा उनलाई जेलमा लगेर हाले यिनीहरूले, त्यो त प्रश्न देखिएको छ। अब जहिले पनि यही चाहिँ तिनवटा दलको मात्रै सत्ता त हालुमाली त हुँदैन। हेर्नुहोस्, जसरी यसपालि प्रचण्डले प्रतिपक्ष भए पनि सत्ता पक्षकै भूमिकामा जानुपर्ने स्थिति भयो भनेको छ नि, बाध्यता भए भनेको छ नि, हो त्यस्तो बाध्यता भोलि अरूलाई पनि आउन सक्छ। हेर्नुहोस्, एमालेका नेतालाई आउन सक्छ, काङ्ग्रेसको नेतालाई आउन सक्छ। हेर्दै जाउँ, यो चाहिँ तपाईँको चाहिँ नजिर बस्यो, काल पल्किएको छ। अब यो काल पल्किएको कालले अब कसलाई चाहिँ सिद्ध्याउँछ। यो एक हिसाबले तपाईँ हाम्रो निमित्त त धेरै राम्रो चिज हो। पूर्व प्रधानमन्त्री नै अनुसन्धानको दायरामा भनिसके पछाडि तपाईँ हाम्रो निमित्त धेरै राम्रो चिज हो। भोलि रवि लामिछाने 84मा प्रधानमन्त्री भएर आयो भने उनलाई अब अरू सबैलाई कारवाही गर्न सजिलो हुन्छ, सबैलाई एकै घान हो।
यो नजिर बस्यो, यो नजिरले काम गरेको
यो नजिरले अब एकै घानमा चाहिँ आफ्नो साइज अनुसारको चाहिँ तपाईँको चाहिँ खाल्डो मार्न सजिलो भयो। अब चाहिँ भन्नेले भनिरहेका हुन्छन्, पूर्व प्रधान न्यायाधीशहरू पनि बोलिरहनु भएको हुन्छ। अफ्ताब आलमको तपाईँले केस देखिहाल्नुभयो, दुईजना न्यायाधीश काठमाडौँ तानिएका छन्, उहाँहरूलाई चाहिँ तपाईँ सोधपुछ भइरहेको छ के कसो भनेर। त्यस कारणले गर्दाखेरि अब भन्ने यसै भन्ने स्थिति चाहिँ छैन।
हो। यहाँ त 12 घरीमा न्युज आएछ त अब अख्तियारको तर्फबाट पन्तको बहसमा चाहिँ माधव नेपाल त प्रयोग हुनुभयो, उहाँलाई छुट हुन्न भन्ने किसिमका कुराहरू गम्भीर हिसाबले अगाडि बढेको छ।
अब हेर्नुहोस्, अब त्यो हो भने त अब यता नै त्यो भयो भने त अब चाहिँ अब भन्न सकिने ठाउँ छैन। हेर्नुहोस्,
प्रयोग भइसक्नुभयो उहाँ भन्ने किसिमको त प्रमाणसहित ल्याए।
ल हेर्नुहोस्, अब त्यो हो भने त अब उता चाहिँ तपाईँको चाहिँ के अरे सचिवले ठाडो आदेशमा भन्ने कुरा आएको छ। हेर्नुहोस्, त्यति बेलाको भूमि सुधार मन्त्रीले पनि प्रधानमन्त्रीज्यूको ठाडो आदेशमा भन्ने कुरा आएको छ, त्यो चिरकटो बाहिर आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ त चाहिँ तपाईँको चाहिँ यदि न्याय मरेको रहेनछ भन्ने कुरा प्रमाणित हुने हो भने त यहाँ त चाहिँ तपाईँको चाहिँ दुधको दुध पानीको पानी हुनुपर्छ। दुधको दुध पानीको पानी हुँदाखेरि त थुन्चोक बसमा त जेल जानुको विकल्पै छैन।
हो, सुशील कुमार पन्तको भनाइअनुसार त यो चाहिँ नीतिगत नभएर अझ त भ्रष्टाचार गर्ने इन्टेन्सन भएर गरेको भन्ने कुरा।
ल हेर्नुहोस्, अब यो भनिसके पछाडि त तपाईँ बुझ्नुहोस् कि भ्रष्टाचार गर्ने नियतका साथ, नीतिगत भएन, अब नियतका साथ भन्ने भयो हो नि।
एकदम।
हेर्नुहोस्, नीतिगत र नियतका साथ भन्ने कुरा आकाश जमिनको फरक चिज हो। नीतिगत एक किसिमको हुन्छ, मन्त्री परिषद निर्णय अनुसार हुन्छ। नियत बस भनिसके पछाडि मैले अघि जो भने कि उहाँ फिल्डमै गएर उद्घाटन गर्नुभयो क्या। हेर्नुहोस्, फिल्डमै गएर हेर्नुहोस्, त्यो नियत बस देखियो। त्यस पछाडि 353 रोपनी जग्गा हेर्नुहोस् चाहिँ उनले हाउसिङको लागि भनेर छुट्याइदिनु भयो क्या त्यहाँ। त्यस कारणले गर्दा माधव नेपालले यहाँ निन मालपोतको हाकिमको जस्तो भूमिका निर्वाह गर्नुभएको छ क्या। मालपोतको हाकिम हो माधव नेपाल भनेको, त्यति मात्रै होइन बिचौलियाको जस्तो अझै भूमिका निर्वाह छ। मालपोतको हाकिमले पो किता काट गर्ने कहाँ के गर्ने भन्ने गर्छ त। प्रधानमन्त्री भएर चाहिँ तपाईँको चाहिँ 883 रोपनी मध्ये अनि चाहिँ तपाईँको 353 रोपनी चाहिँ यता चाहिँ दिने प्लटिङलाई भनेर भन्ने मिल्छ त प्रधानमन्त्री भएर। त्यस कारणले गर्दा सुशील पन्तले भनेको कुरा सही हो, यो नीतिगत होइन नियतवश गरिएको काम हो, नियतवश, नियतमै खोट छ। त्यस कारण अब यसलाई चाहिँ माधव नेपालका तर्फबाट बहस गर्ने वकिलले कसरी काट्छन् हेर्नुहोस्, कुरो गम्भीर छ हेर्नुहोस्।
जस गम्भीर कुरो आयो।
त्यस कारणले गर्दाखेरि यो सजिलै सल्टिने सम्भावना म देख्दिनँ। तर अब राजनीति हो, प्रचण्डसँग उहाँको हिजो भेटघाट छ, भेटघाट हुने बित्तिकै आज उनी चाहिँ अदालत हाजिर हुन गएका छन्। अब यहाँ चाहिँ अर्को कुरा पनि हुनसक्छ, फेरि रात रह्यो अग्राख पर्लाउँछ हेर्नुहोस्, रातभरिमा जे पनि भएको हुनसक्छ। र तपाईँ हामीले देखिहाल्यौँ विजय कुमार कक्षेतारको प्रकरणमा के भयो हेर्नुहोस्, अफ्ताब आलमको प्रकरणमा के भयो, अहिले त अझै कानुन मन्त्रीको कुरा आइरहेको छ हेर्नुहोस्, कानुन मन्त्रीको टेलिफोन कल डिटेल माग्न पर्ने कुरा आइरहेको छ हेर्नुहोस्, राष्ट्रिय कर्मचारी युनियन चाहिँ कसले त्यो माग गरिरहेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो अदालती प्रक्रिया छ, हामीले योभन्दा बढी नबोलौँ, अदालतले जे निर्णय गर्छ त्यसलाई शिरोधार्य गर्नुपर्छ।
अब यहाँ जुन यस्तै यस्तै कुरा भएर प्रतिकार स्वरूप आएको रासोपा, जुन उसले अहिले भिजिट भिसा प्रकरणमा अझै पनि छानबिन समिति बन्ने भए पनि त्यसको विरोध चाहिँ जुन व्यक्ति, यी व्यक्ति भनेका एउटा मर्निङ वाक गर्ने नजिकका व्यक्ति हुन्, यस्तोबाट हुँदैन भनेर स्वर्णिम ओलीको खरो प्रहार अहिले चर्चा रह्यो, मान्छेमा एक किसिमको तरङ्ग पैदा भयो। यो प्रकरण के रासोपाले वास्तवमै गम्भीरताका साथ अगाडि बढाएको छ तथ्यगत हिसाबमा, यो कस्तो भइरहेछ भन्नुहोस् त?
हेर्नुहोस्, रासोपाले उसको स्थापनाको हिसाबले भन्यो भने बल्ल 3 वर्ष अस्तिबाट पाइला टेक्यो। 3 वर्षकै समयमा पनि परिपक्व राजनीतिक दलको र राजनीतिक दलको नेताको हैसियतले सङ्घीय संसदमा उसले आफ्नो उपस्थिति जनाएको छ। र उसले बाहिर मान्छेले जे सोचेका थियो रासोपा पनि 2-4 दिनमै लत्रिने हो कि भनेर ऊ चट्टानी अडानमा अगाडि बढ्यो। अहिले उसको हेर्नु दिन 2 गुणा रात चौगुना चाहिँ अहिले यही प्रकरणले गर्दा, भिजिट भिसा प्रकरणमा जनताको पक्षमा आवाज उठाएकै कारणले गर्दा, बेचिएका नेपालीको पक्षमा आवाज उठाएकै कारणले गर्दा आज रासोपा देशव्यापी रूपमा हेर्नुहोस् हस्ताक्षर अभियानमा पनि अग्रपङ्क्तिमा छ। लाखौँ जनताले हस्ताक्षर गरिसके, लाखौँ जनताले। विदेशमा त्यस्तै माहौल छ। तपाईँले अस्ति भारतको देखिहाल्नुभयो, एउटै कार्यक्रममा दसौँ हजार नेपाली त्यहाँ चाहिँ तपाईँको चाहिँ मेरो बिदा मेरो देशको लागि भनेर चाहिँ तपाईँको चाहिँ अभियान सुरु गरेका छन्। हेर्नुहोस्, अब 84को बिदा 84को निर्वाचन अथवा देशको लागि भनेर त्यो अभियान चलिसक्यो अमेरिकादेखिबाट। हेर्नुहोस्, भनिसके पछाडि यहाँ रासोपाले जुन पोजिसनमा चाहिँ आफूलाई राख्यो, माओवादी बरु लत्र्यो। हेर्नुहोस्, प्रचण्डको त ढाडमा टेकेर टाउकोमा ड्वाङ्गै हानिहाले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले थलै परिहाले प्रचण्ड दुई बुँदेमा। हेर्नुहोस्, तर रासोपाले चाहिँ आफ्नो अडान छोडेन र रासोपालाई राप्रपाले पनि साथ दियो, ऊ पनि पछाडि पछाडि बस्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा अब हिजो चाहिँ समिति बन्यो। हेर्नुहोस्, अब समिति बन्यो कस्तो भन्दा चाहिँ तपाईँको चाहिँ माग भएको थियो संसदीय समिति, रवि लामिछानेलाई जस्तो समिति बन्यो त्यस्तै समिति हुन पर्यो। रवि लामिछाने पनि गृहमन्त्री हो, उनी त झन् उप प्रधानमन्त्री, रमेश लेखक भन्दा नि एक तह माथिको। हेर्नुहोस्, अनि प्रकरण त्योभन्दा यो अझै ठुलो प्रकरण, यो त सङ्गठित अपराध, यो मानव तस्कर। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय क्रिमिनल ल चाहिँ यसमा चाहिँ लागु चाहिँ तपाईँ आकर्षित हुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यो झन् ठुलो प्रकरण भएको कारणले गर्दा हामीले माग गरेको के थियो भन्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अथवा पूर्व प्रशासकबाट हुने प्रेम सञ्जेलहरू जस्तो होइन निष्पक्ष व्यक्तिबाट चाहिँ छानबिन कमिटी निर्माण होस्, त्यो रासोपाको चाहना थियो। तर त्यो पुरा भएन। नभइसकेपछि रासोपाले यो कमिटी मान्दिनँ भने उसले राजनीतिक निर्णय गर्यो। हिजो अझै गम्भीर कुरा त स्वर्णिम ओलीले के उठाउनु भयो भन्दा गृहमन्त्रीज्यू र सहसचिव तीर्थ भट्टराई अर्किड कोलोनीमा मर्निङ वाकको पार्टनर सँगसँगै मर्निङ वाक गर्नुहुन्थ्यो उहाँहरूले भनेर आयो। हेर्नुहोस्, अर्किड कोलोनी भनेर नामै तोकेर आयो।
झनै गम्भीर विषय भयो। हेर्नुहोस्, किन भन्दा स्वर्णिम वाग्ले त्यो नेपाली काङ्ग्रेसभित्रका हुन्, नेपाली काङ्ग्रेसको पनि कोर टिमका हुन् नि। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको कोर टिमभित्रको थिए हिजो स्वर्णिम वाग्ले, उनलाई त सबै थाहा छ नेपाली काङ्ग्रेसका नेताहरूको नारी चाम्या छन् उनले राम्ररी।
हो, एकदम
र उनले भन्न चाहिँ तपाईँको चाहिँ त्यो सके कि फलाना कोलोनीमा गृहमन्त्री र फलाना कर्मचारी चाहिँ मर्निङ वाकको सहयात्री। हेर्नुहोस्, मर्निङ वाकको पार्टनर भन्दैपछि झन् झस्याङ्ग भयो। त्यो भन्ने बित्तिकै सभामुखले लाइन काट्दै फेरि हेर्नुहोस् अर्को चाहिँ त्यहाँ
षड्यन्त्र हो।
षड्यन्त्र हो कि भन्ने देखियो, भन्ने बित्तिकै लाइन काट्यो त्यहाँ, रासोपाले डामडामले बजायो त्यहाँ। हेर्नुहोस्, तैपनि उसले त्यो संयम भएर बजायो, कुर्सी सुर्सी उब्काउने उब्काउने भाट्ने साट्ने माइक साइक तोड्ने त्यो काम गरेन उसले, कमसेकम सिकायो उसले। हेर्नुहोस्, त्यस कारण अब यो अझै गम्भीर भनेर गयो। र मैले देख्दाखेरि आम नागरिकले के भन्छन् भने कि यो छानबिन समिति होइन, यो छलछाम समिति हो। यो समितिले सत्य तथ्य कुरा पत्ता लगाउँदैन, यो समितिले छलछाम गर्छ। अझै अहिले पत्र पत्रिकामा आएअनुसार त जो छानबिन समितिमा हुनुहुन्छ चाहिँ तपाईँको चाहिँ बैरागी, हेर्न उहाँ आफै अनुसन्धानको राडारमा भएको मान्छे भनेर आइरहेछ।
हो,
हेर्नुहोस्, यो कति सत्य कुरा हो। अनुसन्धानको राडारमा भएको व्यक्तिले अनि अनुसन्धान गर्छ हुँदैन भनेर आइरहेछ।
वास्तविकता अनुसार हुँदैन।
अब यो के हो? त्यति मात्रै होइन, अलि अस्ति मुख्य सचिवबाट उहाँ चाहिँ रिटायर हुने बेलामा एक हप्ता बाँकी हुँदैमा अर्को साथीलाई खाली गरिदिएर उहाँ चाहिँ सुरक्षा परिषदतिर गएर उहाँलाई फेरि भोलिको पद निश्चित गरिदिएर त्यति बेलाको सरकारले, हेर्नुहोस्, पद निश्चित गरिदिएर उनी सुरक्षा परिषदतिर गएर चाहिँ यो सबै कामहरू त्यति बेला पनि भएको छ। भनिसके पछाडि अधिकांश सचिव मुख्य सचिवहरू ठुला तीन दलका पकेट अथवा चाहिँ नजिकका प्यारो पकेटको अथवा प्यारो मान्छे हुने गरेका छन्, इतिहासले त्यो भन्छ। होइन भने कुनै पनि मुख्य सचिव तपाईँले देख्नु भएको छ जागिरबाट रिटायर पछाडि उहाँलाई भोलिपल्टदेखि नै अर्को पद चाहिन्छ। लीलामणि पौडेल हेर्नुहोस्, उनी रिटायर भए, चिनको राजदूत हुन गइहाले। त्यस पछाडिको चाहिँ मुख्य सचिवहरू हेर्नुहोस्, कोही अमेरिकाको राजदूत, कोही बेलायतको राजदूत, कोही यहीँभित्र चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको निकायमा हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ संविधान निकायमा जागिर खाने, होइन भने उहाँहरूलाई त चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ त ठाउँ राख्नै पर्ने त्यो देखिएको छ। त्यस कारणले गर्दा यो छानबिन समितिभन्दा पनि आम नागरिकले यो छल छाम समिति हो भनिरहेछन्। हेर्नुहोस्, र दुधको साक्षी बिरालो राखेर हुन्छ, दुध कुर्नलाई बिरालो राख्यो भने त्यो कुँडेमा दुध मागिरहन्छ, यो अहिले प्रश्न गरिरहेछन् आम नेपाली जनताले। र गृहमन्त्रीज्यूले कहाँ चिप्लिनु भयो फेरि हिजो सङ्घीय संसदमा भने मैले रोजेको कमिटी भन्नुभयो। हेर्नुहोस्, अनि गृहमन्त्रीमाथि नै छानबिन गर्ने कमिटी गृहमन्त्रीले रोजे मान्छे राखेर हुन्छ त? हेर्नु न, यो कति चाहिँ तपाईँको चाहिँ विवादास्पद कुरा छ। कमसेकम सरकारले बनाएको कमिटी बनाए हुन्थ्यो, मैले छानेको कमिटी भनिसके पछाडि त्यहाँ छन् ठुलो विवाद आयो। त्यस कारणले गर्दाखेरि र अर्को चाहिँ तपाईँको के आइरहेछ अहिले पत्रपत्रिका न्युजभन्दा कति सत्य हो, अहिले पनि भिजिट भिसा भनेर गइरहेछन् भनेर पनि आएको छ फेरि पत्रपत्रिकामा। हेर्नुहोस्, अहिले पनि भिजिट भिसा प्रकरण भनेर एयरपोर्टबाट विदेशिएका छन् भनेर अनलाइनहरूमा न्युज आएको छ। कति साँचो हो, कसरी गए उनीहरू? न अब यसको चाहिँ डेप्थली अनुसन्धान हुनपर्छ। रासोपाले एउटा अडान लिएको छ, उसले यो समितिलाई मानेको छैन र संसद अवरुद्ध निरन्तर गर्छु भनेको छ। त्यो चाहिँ पोलिटिकल्ली उसले चाहिँ आफूलाई यी अहिले भइरहेको दलभन्दा स्थापित बनायो र कमसेकम ऊ चाहिँ जनताको पक्षमा रहेछ भन्ने कुरा चाहिँ उसले आफूलाई चाहिँ दरिलो ढङ्गले उभ्याएको छ।
प्रचण्डले चाहिँ यहाँ चिप्ले अथवा प्रचण्ड कहाँ बित्दैछन् भन्ने आरोप के दुई बुँदाको कुरा।
अब हेर्नुहोस्, वर्षमान पुनको हिजो तपाईँले अभिव्यक्ति सुनिहाल्नुभयो, हामीले भने बमोजिम समिति बन्यो भनेका छन्, सकिगयो।
हो,
हेर्नुहोस्, सकिगयो माओवादी, अलिकति बाँकी रहेको थियो माओवादी, अलिकति हेर्नुहोस्, यो दुईवटा हातले यसो टिप्टी धुलो बाँकी रहेको थियो।
त्यो जिरो भयो।
हिजो वर्षमान पुनको अभिव्यक्तिले फु गरेर त्यो पनि उड्यो। हेर्नुहोस्, हामीले भने बमोजिम भनेर भन्यो नि वर्षमान पुनले, त्यो चाहिँ कमिटी बन्यो नि कर्मचारी नेतृत्वमा। यत्रो प्रकरणमा कर्मचारी नेतृत्वमा टिम बन्ने हो, कमिटी बन्ने हो, पूर्व प्रधान न्यायाधीश माग्न पर्दैन अथवा संसदीय छानबिन समिति भन्न पर्दैन। रवि लामिछानेलाई संसदीय छानबिन समिति हुँदाखेरि चाहिँ चाहिन्छ यिनीहरू कुर्ले नि। हेर्नुहोस् त्यति बेला। अनि अहिले चाहिँ संसदीय छानबिन समिति हाम्रो बटम लाइन हो भन्न सक्नु पर्दैन। यत्रो प्रकरणमा चाहिँ अरबौँको प्रकरण छ, यो करोडौँ र दैनिक करोडौँको कुरा छ। हेर्नुहोस्, 7-7 लाख चाहिँ नेपाली चाहिँ यसरी गएको भन्ने हरिसाप छ। भनिसके पछाडि यहाँ माओवादीले सौदाबाजी गर्यो। किन भन्दा 64 पछाडि अधिकांश गृहमन्त्री माओवादीबाट भएको छ। हेर्नुहोस्, वर्षमान पुन उनी आफै गृहमन्त्री भएका, हेर्नुहोस् कृष्णबहादुर महरा, शक्ति बस्नेत, नानकाई श्रेष्ठ, हेर्नुहोस् को बाँकी छ?
हो एकदम
बादल त्यति बेला माओवादीमा हुँदाखेरि गृहमन्त्री भएका।
हो।
त्यस कारणले गर्दाखेरि कोही पनि बाँकी छैन माओवादीबाट गृहमन्त्री हुनलाई। र माओवादीका अधिकांश नेताहरू जङ्गलबाट चाहिँ शान्ति प्रक्रिया आउने बित्तिकै त्यो सलह जस्तो कहाँ कहाँ पैसा, खाली जमिन कहाँ छ, पैसा कहाँ छ, त्यसरी चाहिँ उनीहरू चार्थे त्यति बेला। हेर्नुहोस् आज त्यो पुष्टि पनि भएको छ। जति पनि विदेशमा सम्पत्ति छ भने माओवादीको नेताहरूको छ भनेर मान्छेले भन्छन्। पेट्रोल पम्प, ग्यास स्टेसन चाहिँ तपाईँ ठुला ठुला डिपार्टमेन्ट स्टोरको कुराहरू माओवादीको नेताहरूको छ। छोराछोरीहरू सबै विदेशमा सेटल छन्। तपाईँले अहिले माओवादीको नेताको नाम भन्नुहोस् त मलाई, कुन चाहिँ नेताको छोराछोरी कुन देशमा भनिदिनु सक्छु? फ्याट फ्याट अग्नि सापकोटाको चिन, ऊ चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ शक्ति बस्नेत चिन, हेर्नुहोस्। अरू अरू चाहिँ तपाईँको देवेन्द्र पौडेल अस्ट्रेलियातिर, कोही अमेरिका, हेर्नुहोस् कसको छ, देव गुरुङ चिन, हेर्नुहोस्।
कसैका छैनन्
कसैको यो नेपालमा छोराछोरी छैन। तर जनता छोराछोरीलाई बुर्जा शिक्षा भनेर सर्टिफिकेट च्यात्न लाए, बिचरा त्यो सर्टिफिकेट सामूहिक रूपमा च्यातेर बन्दुक बोकेर युद्धमा जानेहरू आज कि तिनीहरू शहीद भइसके, कि बेपत्ता छन्, कि घाइते अपाङ्ग छन् र छटपटाइरहेछन्, होइन भने अधिकांश गल्फ कन्ट्रीमा झम्पल हालिरहेछन्। बाँकी भएका कि अहिले भिरकुटी मण्डपमा भौतारिएर हिँडिरहेछन्। डिग्री पास गरियो, सर्टिफिकेट च्यातियो। अब हेर्नुहोस् त कति गाह्रो। तर त्यही ऊर्जा भनेको चाहिँ शिक्षा फेरि यी नेताका छोराछोरीले सबैले लिनुपर्ने रहेछ। बाबुराम भट्टराईको छोरी डाक्टर बन्नुपर्ने, प्रचण्डको नाति युलेन्समा पढ्न पर्ने, ल हेर्नुहोस् त नेपालको सबभन्दा महँगो स्कुलमा भनिसके पछाडि अनि महिनाको लाखौँ एडमिसनै 3 लाख 4 लाख 5 लाख त्यस्तो छ सुरुमै प्ले ग्रुपमै।
लाखौँ महिना तिरेर
अनि अरू नेताको छोराछोरी पनि सबै चिनमा पढेर आउनु पर्ने, आफ्ना छोराछोरीलाई चाहिँ विज्ञ एक्सपर्ट बनाउनु पर्ने, जनता छोराछोरीको चाहिँ काँधमा बन्दुक बोकाएर भेट भनेर चाहिँ तपाईँ लाउने। हेर्नुहोस्,
जनयुद्धको मर्म र भावना विपरीत काम हुँदैन भन्छ नि प्रचण्ड बेला बेला।
अनि जनता छोराछोरीलाई खेलवाड गरे नि यिनीहरूले। अनि जनयुद्धको मर्म र भावना भनेको हो प्रचण्डको नाति युलेन्समा पढ्ने हो भने क्या, जनयुद्धमा त्यो लेखाएको छ, प्रचण्डको नातिलाई चाहिँ युलेन्समा पढाउनु पर्छ महँगोमै, त्यो लेखाएको छ जनयुद्धमा। हेर्नुहोस् त्यो लेखाएको छ त्यो डकुमेन्टमा त्यति बेलाको। बाबुराम भट्टराईको छोरी चाहिँ डक्टरै बनाउनु पर्ने त्यो लेखाएको थियो।
युद्ध जानै नपर्ने सेफली।
अनि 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 त्यो लेखाएको छ। अनि हिजो स्कर्ट ला भएर स्कर्ट कैँचीले काटे होइन, आज माओवादीको छोराछोरीको हेर्नुहोस् त ताल विदेशीको चाहिँ तपाईँको चाहिँ समुद्रको छेउमा बिकिनी लाएर हेर्नुहोस्। अनि को जाने त्यहाँ स्कर्ट काट्नलाई? हिजो काटे होइन जनता छोराछोरी स्कर्ट। अनि त्यो सबै भन्ने कुरा रहेछ हेर्नुहोस्। त्यहाँदेखि आज माओवादी पत्रु भयो, पतन भयो, उसको त कुरै छोडिदियो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति जुन ढङ्गले अगाडि बढेको छ, ऊ लत्रिएको हो र उसले कहीँ कतै पनि सुरक्षित हुने बाटो नदेखिसके पछाडि तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव, प्रभु हजुरको शरणम गच्छामि भनेर गयो
के राप्रपा चाहिँ एक हिसाबमा ढुकढुक ढुकढुक हुँदा हुँदै लाइन लिएको हो त अहिले।
होइन। तर उसको पनि चाहिँ तपाईँको चाहिँ समस्या त छ बिचरा। हेर्नुहोस्, उसलाई राजसभाको पछि नलागौँ, यही 14 सिट पनि गुम्ला डर।
गुम्ला त्यो 14 स्वाट्टै आइहाल्छ
हेर्नुहोस् एक्लो राजसभा हुन्छ, स्वाट्टै खाइदिइहाल्छ 84मा त, स्वाट्टै होइन, क्लिन स्विप गरिहाल्छ।
स्वाट्टै।
अहिले हेर्नु न 50 लाखभन्दा बढीले हस्ताक्षर गरिसक्यो भन्ने आइरहेछ कुरा सोसियल मिडियामा। आधिकारिक कुरा त आएको छैन, त्यही पनि त्यो ढङ्गको आइरहेछ। चोक चोकमा हेर्नुहोस् त हस्ताक्षर चलिरहेछ अहिले, चोक चोकमा, विदेशका गल्ली गल्लीमा हस्ताक्षर चलिरहेछ। भनिसके पछाडि अब उसलाई बाध्यता के हो भन्दा राजसभाको पछि लाग्नुपर्ने उसलाई बाध्यता छ। हेर्नुहोस्, आफ्नो जनमत जोगाउन पर्ने। अब अर्को हेर्नुहोस्, सरकारलाई अलिकति साथ पनि दिनु परेको छ, उता गीता बस्ने तलब खुवाउनु परेको छ। हेर्नुहोस्, 2.5 अरब सहकारी ठग्ने आफ्नै पार्टीको सांसद छ, उसलाई अस्ति 11 महिनाको 70 लाख खुवाएर पठाइसक्यो, अब फेरि पनि तलब खुवाउनु परेको छ। हेर्नुहोस्, तर पार्टी के भन्छ भन्दा उनी फरार छिन्, कहाँ हो कसो हो पत्तो छैन। नेपाली नागरिक हो, नेपाली सांसद हो, फरार अथवा के हो, बेपत्ता के हो अनुसन्धान गर्नु पर्छ, राज्यको दायित्व होइन त्यो। हेर्नुहोस् त, भोलि न मान्छे पो छैन कि। हेर्नुहोस्, नेपाली नागरिक हो, नागरिकको सुरक्षा त गर्नु पर्यो नि राज्यले, चोरै फटा भए पनि मान्छे त ल्याउनु पर्यो नि, तर उनीहरूले लुकाइरहेछन्। बाध्यता यो छ राप्रपालाई अहिले। त्यस पछाडि उसले जीविरहेको कुरा निकाल्न छोड्यो।
आफ्नो गीता बस्ने परिसके पछाडि जीवी राईको कुरा निकाल्दैन राप्रपा, न ज्ञानबहादुर साई बोल्छन् न लिङ्गदेन बोल्छन्। हेर्नुहोस्, त्यस पछाडि अब उहाँहरूले त्यहाँ पनि म्याच फिक्सिङ गर्नुभएको छ। अब एमालेका सांसदका चाहिँ श्रीमतीहरू कसरी छुटे, काङ्ग्रेसका नेता कसरी छुटे, अनि राप्रपाका सांसद कसरी भगाइए, रवि लामिछानेलाई कसरी यिनीहरूले कोचे, त्यो त प्रश्नै देखिया छ। अब योभन्दा कति जनताले बुझ्न बाँकी छ र जनताले यो कुरा त हेर्नुहोस्, हामीले पनि हजारौँपल्ट भन्यौँ होला, जनता यस्तो चाहिँ ऐना हेरे जस्तो क्लियर भएर बसेका छन् क्या अहिले कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो। अमरेश कुमार सिंहको भाषामा 2 लाख माओवादीको भोट खाइदिएको, 4 लाख एमालेको, 6 लाख काङ्ग्रेसको गरेर 12 लाख भोट खाएको कारणले गर्दाखेरि रवि लामिछाने जेल जान पर्यो हो, सहकारीको पैसा खाएर होइन।
काङ्ग्रेस।
यो त अमरेश कुमार सिंहले भनिरहेछन्, सत्य त बोलिरहेछन्। ऊ डाक्टर सुनिल शर्माले बोल्नु भएको छ सत्य कुरा। ऊ अहिले कान्छाराम तमाङ भन्ने आए, अब उनको इतिहास के हो कसो हो त्यो फेरि बहस गरौँला। कालो सूची, सेतो सूची, हरियो सूची, पहेँलो सूची के हो उहाँको पनि होइन, कति ठेक्का लिएको, कति नबनाएको, कति पैसा झ्वाम पारेको त्यो पनि छ। फेरि अर्को बाटो के छ, 14-14वटा मैले एम्बुलेन्स दिएँ भनेको छ, त्यो पनि अर्को बाटो छ, फेरि दिएको रहेछ। फेरि 13वटा एम्बुलेन्स र एउटा सब वाहन त्यो पनि दिए पनि रहेछ। तर 13वटा एम्बुलेन्स र सब वाहन दियो भन्दैमा यता राज्यलाई नोक्सान गर्ने काम पनि त गर्नु भएन, ठेकापट्टा गरेर। फेरि उनी पनि ठेकदार हो, कालो सूचीको ठेकदार फेरि। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यहाँ धेरै कुराहरू छन्। अब हामीले सरसर्ती बाहिरबाट हेर्दाखेरि यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ आम नागरिकको कानसम्म अथवा नागरिकले बुझ्ने गरी चाहिँ एकैपटकमा सक्दैनौँ। अब बिस्तारै उनीहरूका पनि के कसो हो भनेर चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि सबैको छरपष्ट कुरा देखिन्छ। त्यस कारणले गर्दाखेरि यो हामीले बोल्नुभन्दा पनि नेताहरूले पहिला म कस्तो हुँ भनेर ऐना हेर्न पर्यो, अनि बल्ल अरूलाई आक्षेप लगाउनु पर्यो। आफ्नो ऐनामा, आफ्नो अनुहारमा कालो दाग छ, अनि ऐनाले चाहिँ कालो देखायो भनेर ऐना फोर्नतिर लाग्ने होइन, आफ्नो दाग मेटाउनतिर लाग्ने हो। यसमा नेताहरू लाग्यो भने कोही कसैलाई पनि हामीले फलानु यस्तो, फलानु यस्तो, फलानु यस्तो होइन, के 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 चाहिँ प्रकरण काण्डै काण्डको चाङ भनेर भनिराख्नु पर्दैन। अब उहाँहरू आफैले आफूलाई शुद्ध बनाउने हो। तर मलाई जहाँसम्म लाग्छ यो जुनीमा यही पुस्ताका नेताहरूबाट चाहिँ यो कुरा सम्भव छैन।
अन्तिममा छुट्याउँ भन्नुहोस् त, बालेन शाह अहिले जुन सबैतिर नगरसभा र बजेट विनियोजनको घोषणा भइरहेको अवस्थामा बालेन शाह जुन काठमाडौँ महानगरका मेयर हुन्छन्, यो महानगरबाट त्यो हुन सकेन, बैठक बस्न सकेन, त्यो सँगसँगै धरानको कुरा पनि छँदैछ। किन बालेन शाहले यो काम गर्न सकेन? अथवा बिचमा विभिन्न कन्ट्रोभर्सी भएकै थियो, सुनिता डङ्गोल त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अलिकति कुरादेखि लिएर सारा कुराले गर्दा अब बालेन शाह अलिकति मौन पनि देखिन्छ अहिले, कुन अवस्था गरिरहेको छ यो प्रकरण?
है यो चाहिँ म हेर्नुहोस्, हामीले दुइटै पाटोको कुरा गर्नुपर्छ होइन, पक्ष विपक्षमा। खालि अन्धभक्त भएर कसैलाई बोकेर हिँड्न नि सकिँदैन। हेर्नुहोस्, बोक्नु त बोक्ने, बोक्दा बोक्दा फेरि काँधमै आची गरिदियो भने के गर्ने, आफैलाई चाहिँ स्वर्णको हतार हुन्छ, हैरान हुन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाहको काम कारबाहीमा नो कमेन्ट, काम कारबाही सही सलामत छ। बालेन शाहले भ्रष्टाचार गर्यो भने पनि कसैले पत्याउँदैन, बालेन शाहले आफ्नो चाहिँ नातागोता चाहिँ तपाईँको चाहिँ भर्ती गर्यो कसैले पत्याउँदैन। हेर्नुहोस्, बालेन शाहले मनपरी गरे कसैले पत्याउँदैन। तर अहिले जनतामा असन्तुष्टि एउटा के देखियो भन्दा बालेन शाहले पब्लिक कन्ट्याक्ट गरेनन्, आफ्नै मतदातालाई नै भेट्दैन। हेर्नुहोस्, छुट्टै लिफ्ट प्रयोग गर्छन्। हेर्नुहोस् है, छुट्टै लिफ्ट प्रयोग गर्छन् भन्ने हल्ला छ है, मैले देखाएको छैन, यो चाहिँ मैले सुनेको कुरा। हेर्नुहोस्, भनिसके पछाडि त यो पनि त गतिलो कुरा त होइन। नेता भइसके पछाडि त हर्क साम्पाङ जस्तो हुनुपर्छ, रवि लामिछाने जस्तो हुनुपर्छ, जनता जनतामा हरेक हप्ता पुग्ने। अझै हर्क साम्पाङ त हरेक दिन चाहिँ तपाईँको चाहिँ जनतासँगै खोलाको बगरमा पनि देखिँदैन, पाइप तानिरहेको भिरमा देखिन्छन् होइन, यता बाटोमा देखिन्छन्, यता चाहिँ ड्रग्स एडिक्टहरूलाई सुधारिरहेको देखिन्छन् होइन, त्यो देखिन्छन् नि उनी हो।
तर उपमेयरले अस्ति झन्डै हाने फेरि यही अवस्थामा।
अब त्यो परिचित छ, अब त्यो छ। हेर्नुहोस्, अब यता बालेन शाह पब्लिकसँग कन्ट्याक्टमा छैनन्। पब्लिकसँग कन्ट्याक्ट गर्न पर्यो भन्ने चाहिँ एउटा ठुलो आवाज चाहिँ छ। हेर्नुहोस्, बरु हप्तामा एउटा दिन राख्ने, जस्तो शुक्रबार 3 बजे पछाडि जनतासँग बालेन शाह अथवा मतदातासँग बालेन शाह भनेर चाहिँ तपाईँको चाहिँ छुट्टै भेटघाट, फोटोसोटो नखिचाउने बरु, त्यो फोटोसोटो खिचाएर समय चाहिँ व्यतीत हुन्छ, त्यो हुँदैन। छोटोमा बुदागत रूपमा के हो समस्या, टक्क 1 मिनट के हो, 1 मिनट 1.5 मिनट 2 मिनट समय दिएर, त्योभन्दा बढी समय पनि दिनु पर्दैन। बुदागत रूपमा टक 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 सुनाउने, कहाँको समस्या के छ, कुन समस्या कसरी सल्टाउने भन्ने कुरा सन्दर्भमा होइन, कहाँ बजेट हाल्ने, कहाँ बजेट नहाल्ने, कहाँ कहाँको चाहिँ तपाईँको धार्मिक सांस्कृतिक चाहिँ पार्टी भए संरक्षण गर्नुपर्ने छ, खोला नालाको विषय के छ, बर्खा लाग्दैछ, कसरी यसलाई गर्ने, यो कुरामा चाहिँ बालेन शाह अलिक ओपन भइदिए हुन्थ्यो। हेर्नुहोस् है, अलिक खुल्ला भइदिए हुन्थ्यो, अलि जनताको निमित्त पहुँचमा भइदिए हुन्थ्यो, जनताको पहुँचमा हुनु पऱ्यो क्या नेता भनेको, त्यो जनताको पहुँचमा भइदिए हुन्थ्यो भन्ने अहिले बहस चलेको छ। अब यो विषय बालेन शाहले पनि सोच्लान्, तर यो बाहेक अरू चाहिँ बालेन शाहलाई खोट लाउने ठाउँ चाहिँ म देख्दिनँ। हेर्नुहोस्, अब भन्न त भन्छ नि दारी पाल्यो भने किन दारी पाले भन्छ, दारी पाल्दा चाहिँ तपाईँको चाहिँ होइन कसलाई के टाउको दुख्छ र भने, कपाल किन पाले भन्छन्, कोही गजडी भन्छन्। अस्ति एकजना ऱ्यापरले भन्दै नि लाउरेले, गाँजा खाएर होइन सुई हानेर पनि देश बनाउँछ भने त्यो दुध खाएर चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँको चाहिँ देश यसरी डुबाउनुभन्दा गाँजा खाएर देश बनाउनु राम्रो भनेर भन्दैन अस्ति एउटा ऱ्यापर लाउरे भन्नेले। हेर्नुहोस्, यहाँ त टन्न गाईको दुध खाएर दौरा सुरुवाललाई ढाका टोपी लाएर देश बेच्नेहरू छन् नि त। हेर्नुहोस्, त्यस कारणले गर्दा कसले के खान्छ के गर्छ भन्दा पनि कसले रिजल्ट कस्तो निकाल्यो, हामी कामको रिजल्ट हेर्ने हो। कामको रिजल्टमा बालेन शाहको कामको रिजल्ट त्यो चाहिँ नमुना रिजल्ट छ। त्यो हर्क साम्पाङको पनि त्यही छ, गोपी हमालको पनि त्यही छ, अरू अरू केही मेयरहरूले पनि सुरु गरेका छन्, त्यो पनि देखिया छ। अब माथि सङ्घको राजनीतिमा रासपाले टोटल्ली ड्रास्टिक चेन्जको एउटा अभियान लिएको छ। अब यो अभियानको पनि हामीले चाहिँ तपाईँको चाहिँ सफलता प्राप्त गराउनको निमित्त अब साथ दिनुपर्छ, त्यो आम नागरिक साथ पनि दिइरहेछन्। त्यस कारणले गर्दाखेरि हो यी युवा पुस्ता, नयाँ पुस्ता, अब पुरानो पार्टीको त के नयाँ भनेका पुस्ताहरू पनि अब कोही के कोही के कोही के भएर सिद्धि नै हाले। हेर्नुहोस्, बाँकी नै छैनन्। पुराना पार्टीभित्रको त नयाँ पुस्ता भन्ने पनि चाहिँ तपाईँको चाहिँ पुरानै पुस्ताको चाहिँ त्यो धोती समातेर हिँडेका कारणले गर्दा उनीहरू सुध्रिने ठाउँमा पुगेनन्। केही अपेक्षा आशा गरेका नेताहरू थिए पुरानाभित्र पनि, तर अब स्वतन्त्र र नयाँभित्र चाहिँ हामीले त्यो आशा खोज्नुपर्ने छ र त्यसको निमित्त हामीले पनि हस्तेमा हैँसी गर्नुपर्ने छ। अब बजेटका कुराहरूको सन्दर्भमा अब चाहिँ बजेट त ल्याउनुपर्छ, नगरपालिका त चलाउनु पर्छ। हेर्नुहोस्, र बजेटले नै चाहिँ तपाईँको चाहिँ नगरपालिका चल्ने हो, कर कसरी उठाउनेदेखि लिएर त्यसको खर्च कसरी गर्ने होइन, पुँजीगत खर्च, विकास खर्चका कुराहरू।
विकास खर्चका कुरा पनि सारा हुन्छ होइन।
महानगरपालिका भनेको एउटा प्रदेशको चाहिँ तपाईँ बजेट जत्रो बजेट छ यसको 27-28 अरबको त चाहिँ तपाईँको चाहिँ यसको सम्पत्ति छ भनिएको छ, ब्याङ्क ब्यालेन्स छ भनिएको छ होइन। अब बजेट पनि अब 7-8 अरबको आउला। त्यस कारणले गर्दा अब यसमा चाहिँ नगरपालिकाभित्रको मेयर, उपमेयर, कार्यकारी प्रमुख यति बेला चाहिँ नमिली सुखै छैन। बजेट बनाउने क्रममा चाहिँ उहाँहरू वडा अध्यक्षदेखि लिएर सबै मिलेर नै बजेट निर्माण गर्नुपर्छ र यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनुपर्छ।
फर्स्ट धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।